कोरोना भाइरस संक्रमण नियन्त्रणका 5 प्रमाणित रणनीति। सारा विश्वमा त्रास उत्पन्न गर्दै कोरोना भाइरसको विश्वव्यापी विस्तार भइरहेको छ। हरेक दिन हजारौं नयाँ संक्रमित फेला परिरहेका छन् र सयौंको मृत्यु भइरहेको घोषणा गरिन्छ। कैयौं सहरहरू र देशहरू पुरै लकडाउनमा छन्। उडान, अन्तर्राष्ट्रिय कार्यक्रम र वार्षिक समारोहहरू रद्द गरिएका छन्। रोगको नयाँ केन्द्रबिन्दु युरोप बनेको छ। ल्याटिन अमेरिका, मध्यपूर्व र अमेरिका दिनहुँ संक्रमणको दर बढ्दो छ। तर केही देशहरू कोरोना भाइरसको अप्रत्याशित विस्तार रोकथाम गर्न सफल देखिएका छन्। रोग सुरु भएको चीनसँग भौगोलिक रूपमा नजिक भए पनि केही एसियाली देशहरूले कोभिड-19 को संक्रमण दरलाई नियन्त्रणमा लिने कामको अगुवाई गरिरहेको छ। अमेरिकास्थित जोन्स हपकिन्स विश्वविद्यालयमा संक्रमण रोग विज्ञ टोलबर्ट न्यान्सनह्वालले प्रकोप नियन्त्रण गर्न सफल उपायहरू अपनाएका देशहरू रहेको यिनीहरूबाट सिक्नुपर्ने बताएका छन्। उनले भने, मैले चीनको मात्र कुरा गरिरहेको छैन, जहाँ संक्रमण उपायहरू अवलम्बन गर्दा संक्रमितको संख्या घट्यो, जुन अन्य प्रजातान्त्रिक देशहरूलाई लागू गर्न सजिलो रहेन। अन्य देशहरूले सफलतापूर्वक फरक कदम रोजे जुन अहिले पनि प्रभावकारी छ। उदाहरणका निम्ति चीनको छिमेकी ताइवान हो। करिब 2 करोड 36 लाख जनसङ्ख्या भएको उक्त देशमा 382 जना सङ्क्रमित भएका छन् भने 6 जनाको मृत्यु भएको छ। त्यस्तै 75 लाख जनसङ्ख्या भएको हङकङमा हालसम्म 990 जना सङ्क्रमण र 4 जनाको मृत्यु भएको तथ्याङ्क थियो। नजिकै 12 करोड जनसङ्ख्या रहेको जापान हालसम्म 5530 जना सङ्क्रमित भएका छन्, जबकि दक्षिण कोरियामा त्यसको सङ्ख्या 10,450 पुगेको छ। तर दुवै मुलुकमा पछिल्ला साता सङ्क्रमण र मृत्यु दर घटेको देखिन्छ। न्यान्स्वाहाका अनुसार यी देशहरू कोरोना भाइरसको विस्तारलाई नियन्त्रणमा सफल भएका छन् किनकि उनीहरूले मौलिक प्रभावकारी उपायहरू तीव्र गतिमा लागू गरेका छन्। यी हुन् अति प्रभावकारी कदमहरू। 1 नम्बरमा परीक्षण, परीक्षण र फेरि पनि परीक्षण। बीबीसीले परामर्श लिएका विज्ञहरू र विश्व स्वास्थ्य सङ्गठन WHO सुरुमै पहिचान गर्नु नै प्रकोप विस्तारलाई नियन्त्रणमा लिने आधारभूत उपाय भएकोमा सहमत छ। न्यान्स्वाहा भन्छन्, कति मानिस प्रभावित छ भन्ने कुरा जानकारी नहुँदासम्म भाइरसको वास्तविक प्रभाव थाहा पाउन वा आवश्यक कदम उठाउन सकिन्न। अमेरिकाको टेम्पल विश्वविद्यालयमा संक्रमण रोगका प्राध्यापक क्रिस जोन्स सहमत छन्। न्यान्स्वाहाका अनुसार जुन देशमा परीक्षणमा भर परे त्यहाँ नयाँ सङ्क्रमितको सङ्ख्या तल झरेको देखिन्छ र जुन देशहरू परीक्षणको विधिमा जोड दिएनन् त्यहाँ सङ्क्रमणको सङ्ख्या निकै बढेको देखिन्छ। उनले भने, दक्षिण कोरियाको दैनिक 10,000 नमुना परीक्षण गरेको छ। यसको अर्थ सुरुमा अमेरिकाले महिनाभरिमा गरेको परीक्षणभन्दा बढी उसले 2 दिनमा गरेको थियो। WHOका महानिर्देशक डाक्टर टेड्रोस एडहानोम गेब्रेयसस प्रकोपको विस्तार रोक्न अचुक उपाय लक्षण भएकाहरूको परीक्षण भएको बताउँछ। हाम्रो साधारण सन्देश सबै देशलाई परीक्षण, परीक्षण, परीक्षण। उनले हालै पत्रकार सम्मेलनमा भनेका थिए, सबै देशहरूले सबै शङ्कास्पद व्यक्तिहरूको परीक्षण गर्नुपर्छ। उनीहरू आँखा चिम्लिएर महामारीसँग लड्न सक्दैन। उनले अति गम्भीर लक्षण भएकाहरूको मात्र परीक्षण गर्ने विषयमा चेतावनी दिँदै त्यसबाट आउने तथ्याङ्क अविश्वसनीय रहेको र त्यो अभ्यासले सामान्य लक्षण भएकाहरूबाट भाइरसको लगातार विस्तार हुने कुरालाई बल दिने बताए। 2 नम्बरमा संक्रमितलाई एक्ल्याउने। प्राध्यापक जोन्स भन्छन्, दक्षिण कोरिया र चीनले आफ्ना नागरिकको पहिचान र परीक्षण गरेर उनीहरूलाई एक्लै राख्ने काम निकै राम्रो गरेका छन्। उनका भनाइमा परीक्षणहरूले बिरामीलाई एक्ल्याउन सघाउने र भाइरसको विस्तार हुनबाट जोगाउने मात्र होइन, सुरुवाती चरणमा रहेका सम्भावित नयाँ संक्रमितहरूको पहिचानमा पनि सहयोग गर्दछ। जोन्सका अनुसार नयाँ सम्भावित संक्रमित पत्ता लगाउन चिनिया अधिकारीहरूले उच्च सतर्कता अपनाएका छन् र संक्रमितको संख्या उत्साहजनक रूपमा कम हुनुका पछाडि त्यो पनि एउटा कारण हो। उनले भनिन्, उच्च ज्वरो आएका बिरामी ज्वरोको क्लिनिकमा पठाइए फ्लू वा कोभिड-19 को परीक्षण गरिन्छ। यदि परीक्षणबाट संक्रमण पुष्टि भयो भने परिवारमा नसरोस् भनेर उनीहरूलाई क्वारेन्टाइन होटल भनिने स्थानमा एक्ल्याएर राखिन्छ। ताइवान, सिङ्गापुर र हङकङले अर्को बाटो अवलम्बन गरे।
त्यहाँ शङ्कास्पद बिरामीलाई घरभित्र पनि एक्ल्याएर राखियो र त्यो नियम अवज्ञा गर्नेलाई 3000 अमेरिकी डलर जरिवानाको प्रावधान घोषणा गरियो। न्यानस्वाहाका अनुसार उक्त दुवै रणनीतिको मुख्य लक्ष्य संक्रमित र सम्भावित संक्रमितको पहिचान गर्नु र पत्ता लगाउनु हो। उनले ताइवान र सिङ्गापुरका संक्रमितहरूसँग सम्पर्कमा पुगेकाहरूलाई पहिचान गर्ने रणनीति अँगालिएको र संक्रमितहरूको कुराकानीका आधारमा यात्रा विवरण तथा सुरक्षा क्यामेराहरूको सहायता लिएर त्यसो गरिएको बताए। उनले भने, मार्च 12 मा हङकङमा 445 जना संक्रमित थिए, तर सम्भावित संक्रमित पत्ता लगाउन उनीहरू सबैसँग सम्पर्क आएका 14,900 को परीक्षण गरियो र 19 जना संक्रमित भेटिए। 3 नम्बरमा तयारी र तीव्र कदम। इबोलाको रोकथाममा पश्चिमी अफ्रिका काम गरेका न्यानस्वाहाले संक्रमण समुदायमा पुग्नु अघि छिटो काम गर्नुपर्ने भाइरस नियन्त्रणका आधारभूत तरिकाहरूमध्ये एक हो। उनी भन्छन्, ताइवान र सिङ्गापुर जस्ता देशहरूले नयाँ संक्रमितको पहिचान र उनीहरूलाई अलग्गै राख्ने द्रुत काम नै संक्रमण विस्तार नियन्त्रणमा निर्णायक कदम भएको देखाएका छन्। अमेरिकी मेडिकल एसोसिएसनको हालसालै प्रकाशित जर्नलले एउटा लेखले ताइवानको सफलतामा उक्त टापुमा गरिएको तत्कालीन तयारी र सन् 2003 मा महामारी नियन्त्रणका निम्ति बनाइएको कमान्ड कन्ट्रोल अर्थात् एकीकृत संयन्त्रको पनि भूमिका रहेको औँल्याएका छन्। सार्सको महामारीपछि बनाइएको उक्त संयन्त्रमा विभिन्न सरकारी निकाय र अनुसन्धान संस्थाहरू छन् र त्यस यता उसले कैयौँ अध्ययन र अभ्यास गरेको छ। न्यानस्वाहा भन्छन्, प्रकोपको सुरु चरणमै कामको निमित्त तयार हुनु। न्यानस्वाहा भन्छन्, प्रकोपको सुरु चरणमै कामको निम्ति तयार हुनु र छिट्टै रोकथाममा उत्रिनु महत्त्वपूर्ण पक्ष हुन्। युरोप र अमेरिका हामीले उनीहरू ढिलो तयार भएको मात्र होइन कि सुस्त गतिमा काममा उत्रिएको देख्यौँ। जनवरी महिनाको बीचमा मानिसहरूबाट मानिसमा भाइरस सरेको पुष्टि हुनु अघि नै ताइवानले प्रकोप सुरु भएको चीनको वुहानबाट फर्केका सबै यात्रुलाई स्वास्थ्य सम्बन्धी सोधपुछ सुरु गरिसकेको थियो। हङकङले बन्दरगाहका प्रवेश बिन्दुहरूमा ज्वरो नाप्ने यन्त्र जनवरी 3 बाटै सञ्चालनमा ल्याइसकेको थियो। त्यससँगै त्यहाँ 14 जना पर्यटकलाई क्वारेन्टाइनमा राखियो। चिकित्सकहरूलाई वुहान क्षेत्रबाट हालसालै यात्रा गरेका र श्वास प्रश्वास समस्याको लक्षण रहेका र वा ज्वरोका बिरामीबारे सूचना दिन निर्देशन दिएको थियो। न्यानस्वाहाका अनुसार त्यहाँ समयमै चालिएको कदम नै निकै निर्णायक बन्यो। 4 नम्बरमा सामाजिक दूरी। न्यानस्वाहा भन्छन्, एक पटक रोग तपाईँको देशभित्र पसिसकेको छ भने नियन्त्रणका उपाय लामो समयका निम्ति प्रभावकारी हुँदैन। त्यसपछि मानिसहरूलाई सुरक्षित राख्ने सबैभन्दा प्रभावकारी बाटो भनेको हङकङ र ताइवानले गरे जस्तै सामाजिक दूरी बढाउने काम कार्यान्वयन गर्नु नै हो। हङकङले जनवरी महिनाको अन्त्यदेखि नै सामाजिक समारोह रद्द, स्कुलहरू बन्द र घरबाटै काम गर्न मानिसहरूलाई आग्रह गर्यो। The states times पत्रिकाका अनुसार सिङ्गापुरले स्कुल खुला राख्ने निर्णय गर्यो, तर दिनहुँ विद्यार्थी र त्यहाँका कर्मचारीलाई निगरानी गर्ने र परीक्षण गर्ने काम जारी राख्यो। 5 नम्बरमा सरसफाइलाई प्रोत्साहन। WHO का भनाइमा संक्रमणबाट जोगिन नियमित रूपमा हात धुनु र सफा रहन आवश्यक हुन्छ। न्यानस्वाहा भन्छन्, कैयौँ एसियाली देशहरूले सन् 2003 को सार्स महामारीबाट सिकिसकेका थिए। ती देशहरूलाई सरसफाइले मानिसलाई बिरामी हुन नदिने र अरूबाट संक्रमण सर्नबाट जोगाउने कुरा थाहा छ। सिङ्गापुर, हङकङ र ताइवान जस्ता देशहरूका सडकहरूमा मानिसहरूलाई प्रयोग गर्न दिनको निम्ति ब्याक्टेरिया मार्ने औषधि पाइने केन्द्रहरू खडा गरिएका थिए र व्यापक रूपमा मास्क लगाइन्छ। मास्क रोग सर्नबाट सधैँ जोगाउनका निम्ति प्रभावकारी नहुन सक्छ। त्यसले खोकी वा हाच्छिउबाट सर्ने खतरा भने कम हुन्छ।